ड्रागन चाहिँ आज हामीले खाने भयो होइन, अस्ति नै आएर बुट्टा देखाएको, आज काटेर खाने प्रोसेसिङमा ईश्वरी दिदीको घर।
रामपुर 3 किर्तिपुर।
ड्रागन चाहिएमा सम्पर्क गर्नुहोला।
वाउ, कति कति राम्रो हो, आज खान पाइने भयो।
भयो।
कति राम्रो ड्रागन।
मैले चाहिँ फर्स्ट पटक चाख्ने हो है यो चाहिँ।
मैले पनि फर्स्टै हो है, म खाएँ।
म चाहिँ नि अहिले सेकेन्डचोटि, एकचोटि म भरतपुरमा खाएको थिएँ, मिठो हुने रहेछ। अहिले सेकेन्डचोटि।
गुलियो।
उता जाने थियो एउटा उता जाने होइन। ल निस्किनु वन्दना अलिकति। Happy anniversary Ishwari.
Happy anniversary Ishwar दिदीको आज एनिभर्सरी 25 पुगेर 26 या वर्ष लागेछ।
ल,
उहाँहरू सँगै भएको भिनाजुर दिदी,
सबै यस्तै हाँसी खुसी देख्न पाम, सबै साथी साथी यस्तै रमाइलो गरिरहन पाम, होइन बिन्दु दिदी?
उहाँहरूको यात्रा अझै सफल राम्रो भइरहोस्, शुभकामना।
यही त, उहाँलाई धेरै धेरै शुभकामना
ल बिन्दु दिदी, म रमा दिदी भएर ईश्वर दिदीको 25 पुगेर 26औँ एनिभर्सरीको उपलक्ष्यमा गएको थियौँ। उहाँको ड्रागन फ्रुट हेर्दैछौँ।
आज चाहिँ हामी ईश्वरी खनालको यो किर्तिपुरको घरमा छौँ। यहाँ ड्रागन फ्रुट पनि छ।
अरे मेरो
त्यसपछि हामी चाहिँ बिन्दु दिदी, हाम्रो वन्दना, म तिनजना छौँ। आज एनिभर्सरी साथीको भनेर थाहै नदिकन आएको के रे, दौडिँदै दौडिँदै।
भनेर दौडेर आइया छ। यस्तो राम्रो खेतीपाती पनि, मकै त्यस्तै, ड्रागन पनि त्यस्तै।
ए
हामी
ड्रागन हेर्न आउँदैछौँ हामी।
ड्रागन फ्रुटमा आछौँ। यो ईश्वर दिदीकोमा अस्ति नै चाहिँ भिडियो बनाएको, आज चाहिँ खाने गरी आएको फल हो नि त। यता राख्नु नि त्यसलाई हो नि त, यहाँ राख्नु त्यसलाई। ल पानी सानी रिगाउने होला, बाहुनलाई भन्नु पऱ्यो नि फुलसुल चढाउनु होइन। शुभम शुभ कल्याणम आरोग्यम सुख सम्पदायम दीप ज्योति नमस्तुते। ल
पढ्ने त लिएर आइहालेँ, त्यहाँ त त्यसरी मानेको छौ फेरि।
ल अब काट्ने त होला नि, के गर्ने र, त्यही चक्कु होला।
यो चक्कु चाहिने।
यही चक्कुले पाइन्छ त्यस्तो।
ल अब ह्याप्पी एनिभर्सरी भन्नु है त,
ल ल दुइटै ढोकिरहेको समातेर। ल ह्याप्पी एनिभर्सरी।
ल, ह्याप्पी एनिभर्सरी।
ल हेर है, हेर, ह्याप्पी एनिभर्सरी ईश्वरी अनि उदय दाई।
25 खाएर ल्याउनु होइन। 25।
खाना केक
एउटाले एउटालाई खुवाइदिने त।
ल हो नि त, हातले च्याप्ट दुइटा
यसो
निकाल्नु नि ट्याक्क पारेर हो।
हेर, दुईटा फुल ट्याक्क, एक कुन्टा फुल के च्याप्ट। ए यहाँ हेर है, यहाँ हेर।
ल गर। Happy anniversary. ल ल ल ल अलि त ल्याउनु हजुर, फोन नलैजाने के अरे।
ए, त्यस्तो पनि हो।
ल हामी आइपुगेको उहाँहरूको एनिभर्सरी 25 वर्ष पुगेर 26 वर्ष लाग्यो अरे। सुखद दाम्पत्य जीवनको धेरै धेरै शुभकामना।
के भन्यो?
टिका लगाइदिँदै भन्नु के जानु, टिका लगाइदिनु न, टिका लगाइदिनु।
एक्कासी
दिदीलाई चिठी जोड्न पठाउन कहाँ कुसुमलाई
बिजी रहेछ होला के है।
मेसेज लेखेर पठाऊ, भोइस लेखेर
एउटा लगाइदिनु, एउटा
ल यो 25 पुगेर 26औँ वर्षमा प्रवेश गरेको यो एनिभर्सरीमा चाहिँ अबका दिन पनि अहिले जस्तै सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामनासँगै अझ जीवन अझै हर्ष उल्लासमय बनोस्, यही शुभकामना दुवैजनालाई।
पठाऊ, यहाँ एनिभर्सरी मनाएर लेखेर पठाएपछि होला। माथि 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 माथि
ल
मेरो एकदम प्रिय साथी ईश्वरी र मेरो आदरणीय दाई उदय खनाल दाईलाई दुवैजना चाहिँ ह्याप्पी एनिभर्सरी।
ल यही हो, लगाइदिनु कसरी जाँदैन क्या हो।
तयारी अवस्थामा आएकै हो कि हामी खास आज लिएर आएको खासमा।
बढी कति कति गर्ने?
धेरै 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 शुभकामना। म त दिदीले चाहिँ फलानु चाहँदैन। धेरै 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 शुभकामना दिदी, अझै राम्रो हुँदै जाओस्, प्रगति हुँदै जाओस्, हजुरहरूको चाहिँ यो माया अटुट रहिरहोस्। नमस्ते।
यो
एकदम एकदम 25 वर्ष पार गरेर 26औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। अब यो जिन्दगी यसरी नै सदा सदा चलिरहोस्।
ल सबैजना जोड न, आमालाई जोडिदेऊ न, आमालाई पनि मामाको।
ए हो, फुल दिनु परेको थियो कि। ल।
दिदीलाई मेसेज लेखेर पठाऊ र छिटो फोन लगा भन्नु त।
म त जान्दिनँ।
होइन, टिका लगाएको।
अन्त त्यो यो त टिका खानेकुरो नि टिका लगाउने चलन कि फेरि अन्त।
जे गरे हुने हो कि यहाँ।
ल।
देखियो।